बारेमा कुरा राखौँ। जनतालाई फेरि एकचोटि चुरुक्क उनलाई संरक्षण गर्ने, तिनलाई तालिम दिने, तिनलाई बाटो दिने, कटर दिने, हतियार दिने काम कसले गरेको छ? यही समाजभित्र भएका मान्छेले त्यस्तो तत्त्वलाई संरक्षण गरेको छ। आफ्नो सीमा खोज्दा, आफ्नो भूमि खोज्दा नेपाल सरकारको संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने केन्द्रीय समितिका साथीहरू, क्षेत्रीय समितिका साथीहरू, महिला नेत्रीहरू, विद्यार्थी साथीहरू, कलाकार भाइ बहिनीहरू र यहाँ उपस्थित सबैलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूको ध्यान मनतिर फर्केको छैन, मैले सुरुबाट अब्जर्भ गरेको छु, यो मेरो बानी खराब। मैले तपाईँहरू सबैलाई ध्यान आकर्षित गर्न चाहन्छु। आज मूल प्रवाह अखिल भारत नेपाली एकता समाज मध्य दक्षिण क्षेत्रीय समितिले महिला र विद्यार्थी विभागको भेलाको आयोजना गरेर यहाँ आफ्ना भनाइहरू राख्ने अवसर जुराइदिनु भएकोमा मैले मध्य दक्षिण क्षेत्रीय समितिलाई हार्दिक बधाई दिन चाहन्छु र यो भेला भव्य सभ्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। समयले नेटो काटेको छ, धेरै बोल्नु छैन। तपाईँहरूको बिचमा धेरै, हामीहरूको बिचमा धेरै समस्याहरू आएका छन्। तपाईँहरू सबैलाई थाहा छ, मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले 47 वर्षबाट, अहिलेबाट होइन, 47 वर्षबाट भारतमा रहेका श्रमजीवी नेपालीहरूको हक उत्थानको निमित्त लगातार सङ्घर्ष गरेको छ। भारतमा भारत सरकारका विरुद्ध, राज्य सरकारका विरुद्ध, पुलिस प्रशासनका विरुद्ध, लुटेराहरूका विरुद्ध सबै मोर्चामा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले 47 वर्षबाट सङ्घर्ष गरेको छ। प्रिय साथी, त्यति मात्रै होइन, मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले नेपाल सरकारसँग भारतमा रहेका नेपालीहरूको हक अधिकार सुनिश्चित गर भनेर परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय र विभिन्न निकायका ढोका घचघचाएर देशका कैयौँ ठाउँमा प्रदर्शन गरेर मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले भारतस्थित नेपालीहरूको हक अधिकार सुनिश्चित गर्न ऐतिहासिक जिम्मेवारी निर्वाह गर्दै आएको छ। मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। भारतस्थित नेपालीहरूको हक अधिकार सुनिश्चित गर्ने सवालमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज बाहेक अन्यत्र कहीँ तपाईँहरूले विकल्प खोज्ने प्रयत्न गर्नुभयो भने त्यसको ऐतिहासिक भुल हो। त्यो भुल नगर्न मैले तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्छु। जे समस्या आउँछ त्यो समस्याका विरुद्ध एकता समाज लडेको छ, लड्दै आएको छ र भविष्यमा पनि हामी लड्नेछौँ। तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले भारतमा एसआइआरको कुरा आयो, रतनजीले बताउनु, हामी नेपाली हो, तपाईँहरू सबै बिचबाट कसैले हात उठाउनुहोस् त म इन्डियन हो भनेर। हामी नेपाली हो, हाम्रो लडाइँ नेपाली राज्य व्यवस्थासित छ। नेपालभित्र शिक्षा, स्वास्थ्य, रोजगारी किन प्राप्त गर्न सकिन? हामीलाई शिक्षा दे, रोजगारी दे, घाँस बास कपासको व्यवस्था गर भन्ने लडाइँ हो हाम्रो। हामीले मुलुकभित्र घाँस बास कपास, शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न मुलुकको नारायण सरकारले नसकेका कारणले घाँस बास कपासको खोजीमा हामी भारतमा आएका हौँ। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को हाम्रो विकल्प छैन। हामी यहाँ घाँस बास कपासको खोजी गर्न आउँदै गर्दा हाम्रा छोराछोरी जन्मे, यही पढे, यही हुर्केका छौँ। यहाँ मिल्ने 1950 को सन्धिले दिएका सेवा सुविधा र अधिकारहरू हामीले प्रयोग गरेका छौँ। हामी डराउन पर्ने, आत्तिन पर्ने, कायर हुन पर्ने र काम्न पर्ने जरुरी छैन। हामीलाई कसैले लगाउन सक्दैन।
भिलेजको कमिटी हलमा उभिएर तपाईँहरूको अगाडि हात उभिएर बोल्दैछु। म एसपीसित पनि गएँ, तपाईँहरूलाई थाहा छ। एसपीसित मुलाकात गर्नुभन्दा अगाडि धेरै कुराहरू आए। एसपीको टेबलमा गएँ, छुचो आदत देखाउन मैले। राउन्ड टेबलमा कुरा चलिरहेको थियो, मैले बोल्न आँट गरेँ। अरू साथीहरूले बोल्न माइक, आफूको अगाडि माइक थियो, आन गर्छन् बोल्छ, ठिक छ मेरो पालो नआए नबोल्ला भनेर बसेको। तपाईँहरूलाई थाहा छ, अब हामी 2027मा मुलुकमा अखिल भारत नेपाली एकता समाजको अखिल भारत सम्मेलन गर्दैछौँ। निकट भविष्यमा हैदराबादमा राष्ट्रिय भेला हुँदैछ, त्यसको साथी तपाईँहरू बस्नुहुन्छ। त्यहाँ हाम्रा कमजोरी भेटाउनु भयो भने टौटौने अधिकार तपाईँहरू धेरै सौभाग्यशाली हुनुहुन्छ। हामीले यो राष्ट्रिय सम्मेलनबाट अझ अघि नै हामीले भारतमा कति नेपाली छन्, हामीसित कति छन्, हामीभन्दा बाहिर अरू पार्टीमा कति छन्, स्वतन्त्र कति छन्, ती सबैलाई को तथ्याङ्क निकाल्ने निर्णय गरेका थियौँ। तथ्याङ्क फारम पनि तपाईँहरूको बिचमा पठाएका थियौँ। यही बेलामा मुलुकमा निर्वाचन आयो। हामीले कमसेकम प्रतिगामी शक्तिहरू र साम्राज्यवादी दलालहरूलाई तिनीहरूलाई रोक्न सकिन्छ कि भन्ने, तिनीहरूको भण्डाफोर गरेर तिनीहरूलाई छेड्न हामी चुनावमा व्यस्त हुन पर्यो। हाम्रो लक्ष्य त्यही छ। अब फेरि हामी सुरु गर्दैछौँ, हामी अगाडि बढाउँदैछौँ। त्यसकारण हामी सबैको जिम्मेवारी आज मुलुक भयवह स्थितिमा छ। अस्ति नै भनिसके, तपाईँहरूलाई थाहा छ, अर्थमन्त्रीले अमेरिकी सेना नेपाल प्रवेश गर्न सकेन भने ध्यान दिनु दिनु। आज नेपालको लिम्पियाधुरा, कालापानी, लिपुलेख हजारौँ हेक्टर भूमि भारतले कब्जा गरेको, नेपालका कैयौँ सीमा स्तम्भ भारतले कब्जा गरेको। अनि नेपाली जनताले पनि आक्रोश पोखेर आफ्नो सीमा खोज्दा, आफ्नो भूमि खोज्दा नेपाल सरकारको संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्री तपाईँहरूले अहिलेसम्म देख्नुभएको थियो। अरू जे गरे पनि त्यति गरेर त शेरबहादुरले पनि सकेन, प्रचण्डले पनि सकेनन्, केपी ओलीले पनि सकेन, कमल थापाले गर्न सकेन, राजाले गर्न सकेन। आज ती सबैलाई उछिनेर भारतले पनि हाम्रो, नेपालले पनि हाम्रो जमिन मिचेको छ। कति घिनलाग्दो कुरा रोस्टममा उभिएर बोल्दैछ नेपाल सरकार। आज रुस र युक्रेनको बिचमा भीषण युद्ध छ, तपाईँहरूलाई थाहा छ। कति कति युक्रेनी जनता मारिएका छन्। रुसले युक्रेनको जमिन कब्जा गरेको छ। रुसले कहिल्यै भन्छ मैले युक्रेनको जमिन कब्जा गरेँ भनेर। अमेरिकाले युद्ध गरिरहेको छ, तपाईँलाई थाहा छ, दिन रात। कहीँ भन्छ अमेरिकाले, आज नेपालले भन्छ हामीले नेपालले पनि भारतको जमिन कब्जा गरेका छौँ। हेर्नुहोस् त कति विचलित काम गर्छ। हिजो एउटा दुईटा आत्महत्याको घटना घट्दा नेपालमा कति हल्ला भयो घन्टी सरकारबाट। आज फेरि आत्मदाह भयो भनेर दुई दिनभित्र दुईटा अर्को मर्नेको बाउले पनि गर्दन मिचे अरे भन्दा सुन्दैछु मैले, अहिले हेर्न बाँकी छ। मरेका छन् त, मर्ने शोक नेपालीको। मानिस बाँच्न पैदा भयो, बाँच्नका लागि कति सङ्घर्ष गर्छौँ हामीले, तर मान्छे मरेको मरेको छ। बेरोजगारका कारणले मरेको छ, हत्या हिंसाका कारणले मरेको छ, गैर कानुनी तरिकाले फन्दामा फसाउने षड्यन्त्रका कारणले बितेको छ। आज देख्नुभयो नि, हिजो मन्दिरमा बज्ने घन्टी संसदमा गएर त बज्यो, सडकमा जनताको आक्रोश उक्लियो कि उक्लियो? जनताले उपचार पाएको छैन, रोजगार पाएको छैन, विदेश जान उत्तिकै झन्झटिलो छ। कयौँ देशमा दोहोरो युद्धका कारणले, युक्रेन र रुस र अरू युद्धका कारणले त्यसमा पनि तर्सार छ।
हिजो जुन सरकार ढालेर अपदस्थ गरेर घन्टी पार्टी सत्तामा ल्यायो आयो, विदेशी चलखेलको आधारमा, विदेशी शक्तिको फन्डिङमा आज त्यही शक्तिले यही सत्ता खोज्दैछ। मैले अघि नै मेरो सम्बोधनमा सुरु नै भने, शक्ति महाशक्ति भनेको जनता। जब जनता सचेत बन्छ, जब जनता सङ्गठित बन्छ, तब इतिहासका ठुला ठुला बादशाहलाई जमिनमा घिसारेर सत्ता परिवर्तन भएका इतिहास छन्। त्यसैले मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो तयारी कमी रहेछ आजको यो कार्यक्रममा। तपाईँहरूले जति तयारी गर्नुभयो, जुन जुन साथीहरूले हामीले यो कार्यक्रम गर्नै पर्छ, सम्पन्न गर्नुपर्छ भनेर जुन आँट साहस हिम्मत खटेर गर्नुभयो, तपाईँहरूलाई केन्द्रीय समितिको तर्फबाट सलाम गर्न चाहन्छु। तपाईँहरूले गर्नुभयो। हाम्रो ताकत यति होइन, हैदराबाद अहिले पनि जस्ताको तस्तै छ ताकत। तपाईँहरू विचलित नहुनु होला, कहीँ केही भएको छैन। 8-10 जना साथी हाम्रो रिटायरमेन्ट भयो, धेरैजना रिटायर भएर जानुभयो घर, पार्टीकै काममा खटिरहनु भएको छ। अरू त्यही त त्यही छ। हामीलाई अहिले आवश्यकता के छ? हाम्रो कामको स्पिडलाई बढाउनु, हाम्रो सङ्गठनको जिम्मेवारीलाई बढाउनु, अझ सक्रियता ल्याउने, हामीले के गर्नुहुन्छ के गर्नुहुन्न अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र भविष्यमा मुलुक परिवर्तनको संवाहक बन्ने खालको शक्ति निर्माण गर्ने दिशामा हामी अगाडि बढ्न आवश्यक। त्यही आवश्यकतालाई मध्यनजर गरेर लामो समय भयो। थाहा छ, जनताको सङ्गठित आन्दोलनले मुलुकको राज्य सत्ता ढालेका कैयौँ देशका पहिला अजम्बरी ठानेका राज्य सत्ताहरूलाई जनताको आन्दोलनले एकैचोटि धुलो चटाउने गरेको छ। राणा फाले नेपाली जनताले, पञ्चायत फाले नेपाली जनताले, बहुदलीय व्यवस्थाका विकृतिका विरुद्ध लडेर गणतन्त्र स्थापना गरे नेपाली जनताले। कुनै अलौकिक शक्तिले ल्याइदिएको ताकत होइन। त्यसकारण भोलि हामी भारतमा रहेका नेपालीहरूलाई 1950 को सन्धिको प्रावधान अनुसार कि त्यो सन्धि खारेज गरिनुपर्छ। यदि त्यो सन्धि खारेज गरिन्न भने त्यो सन्धिले दिएका अधिकारहरूलाई प्रयोग गर्नेबाट वञ्चित गर्न कसैले पनि सक्दैन। यदि त्यस्तो कदम कहीँबाट चालिएछ भने त्यसको प्रतिकार गर्न, त्यसका विरुद्ध थप ऐतिहासिक सङ्घर्ष गर्न मूल प्रवाह अखिल भारत नेपाली एकता समाज तपाईँहरूको चौकोटमा 24 घन्टा पहरेदारको रूपमा काम गरिरहेको छ। त्यसकारण हैदराबादमा समस्याहरू आएका छन्। यी समस्याहरू असामाजिक तर्फ सामाजिक रूपमा आएको कुरा होइन, एकाध व्यक्तिबाट असामाजिक रूपमा घटाइएका घटना। ती घटनाले आम नेपालीलाई सोध्न सक्छ, तपाईँको विवरण माग्न सक्छ, तपाईँ कहाँ बस्नुहुन्छ भन्न सक्छ। बकाइदा खुलेर दिनुहोस्। तपाईँ आधार कार्ड छ, आधार कार्ड दिनुहोस्, जे छ दिनुहोस्, केही फरक पर्दैन। तपाईँहरू हामी त अहिले पनि मेरै घर आएर कयौँचोटि घरभित्र पसेर म सुत्ने बेडरुममा आएर पुलिसहरूले थर्काउँदा पनि हामी विचलित बनेर। किन विचलित बन्ने? तपाईँहरूले के विश्वासघात गरेका छन्, के बेमान गरेका छन्? केही पनि गरेका छैन। हामीले रगत बेचेका छौँ, पसिना बेचेका छौँ, परिवार पालेका छौँ। यति होइन दोष। यही दोषलाई कसैले कसुरवार मानेर हामीले रगत बेच्ने अवसरबाट वञ्चित बनेछ भने चिन्ता नगर्नुहोस्। मुलुक छ, मुलुक निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ। मुलुकलाई परिवर्तन गरेर हामीले मुलुकमै हाम्रो रगत सिर्जना गर्ने बेस बनाउने, यो एकता समाजको बेस पनि त्यही हो। आजको कार्यक्रमको उद्देश्य पनि त्यही हो। त्यसकारण तपाईँहरू नडगमगाउनु होला, धेरै डगमगाउनु डगमगाउने हो। अवाञ्छित तत्त्व भेटिन्छ, पुलिसलाई जानकारी दिनुहोस्। अवाञ्छित गतिविधिबाट हामी बचौँ, जान नखाऊँ, परिवार नलुटौँ, चोरी नगरौँ, श्रम बेचौँ, मेहनत गरौँ, बालबच्चा पढाउँ। एकता समाजले तपाईँलाई जहिले यही भन्दै आएको छ, हैदराबादमा आउने, अरू ठाउँमा आउने सबै नेपालीहरू एकता समाज ज्योतिषी त अहिले जसको कुण्डली हेर्न सक्ने, ज्योतिषीले पनि हेरेर त बनाउने होइन, जनतालाई छलछाम गर्ने हो ज्योतिषीबाट। हामीले ज्योतिषी हेराइनौँ, हेराउनु भयो त सङ्गीता बहिनी बिहा गर्दा मैले त हेराइनँ। गोत्र मिल्छ कि मिल्दैन त, धर्म मिल्छ कि मिल्दैन त, थर मिल्छ कि मिल्दैन त, के मिल्छ कुण्डली हेराउँदै हेराइनँ। अझै हामी छौँ यही सँगसँगै तपाईँहरूकै बिचमा 38 वर्ष भएछ। यही नानी जन्मे ठुली छोरीको बिहा गरेर हेर्दै हेरेँ। घर कहाँ भन्दा दुर्गालाल केसीको छोरा भने बिहा गरेको 2 वर्षपछि छोरीको घर हेर्न गयो। अहिले अर्की छोरीको बिहा गरियो, मैले त हेरिनँ हेरिनँ, मैले छोरी लैजाने मान्छेहरूले पनि हेरेन कुण्डली सुण्डली के हो कसो छ। त्यसकारण हामीले कसैलाई कसैको कुण्डली निकाल्न सकिन्न। हामी ग्यारेन्टीसित भन्छौँ, अपवाद छोडेर एकता समाजमा मूल प्रथा अखिल भारत नेपाली एकता समाजमा लागेका व्यक्तिहरूले गलत कार्य गर्दैन। अपवाद भनेको एउटा दुईटा घटना घट्न सक्छ। त्यसकारण तपाईँहरूले निर्भीकता साथ इमान्दारीपूर्वक तपाईँहरूले पसिना बेच्नुहोस्, परिवार पाल्नुहोस् र तपाईँले मुलुकभित्रै आफ्नो भविष्य खोल्नुहोस्। हामीले यहाँ भविष्य खोल्न एकता समाज निर्माण गरेको होइन। हामीले त यहाँ त 1950 को सन्धिले दिएका अधिकारहरूको संरक्षण गर्ने, प्राप्त गर्ने र यहाँ हुने हत्या, हिंसा, लुटपाट नेपालीहरूमाथि हुने यसका विरुद्ध सङ्घर्ष गर्ने र मुलुक परिवर्तन गरेर हाम्रा छोराछोरीको भविष्य। गान्धी भन्छु मैले, ममता बोलेर जानुभयो, हामीले सिकाउन सकेनौँ, धेरै बोल्नुभयो। तपाईँहरूले कतिको बोल्नुभयो, मैले धेरै ठुलो राजनीतिक भाव त्यहाँभित्र बुझेको छु। मैले दुईटा शब्दभित्र राजनीति जोडेको हुन्छु। तपाईँहरूभित्र 1.5 घन्टाको भाषण गर्छु, मैले दुईटा इस्युबाट पक्रेपछि भाषण बन्ने हो। आज हाम्रा विद्यार्थीहरूले एमबिए गरेको नानीहरूले पनि मुलुकभित्र त्यो एमबिए गरेको क्षमतालाई प्रयोग गर्न पाउने कि नपाउने? हाम्रा छोरीछोरीहरू इन्जिनियर छैनन्, हाम्रा छोराछोरीहरू डक्टर छैनन्, हाम्रा छोराछोरीहरू पाइलट छैनन्, हाम्रा छोराछोरीहरू नर्स छैनन्। सबै ठाउँमा हिजो हामीले आफ्ना छोराछोरीहरूलाई आफ्नो कम्पनीमा ल्याएर जागिर लगाउन पायौँ भने गर्व महसुस गर्थ्यौँ, हो कि होइन सूर्यजी? हाम्रो क्षेत्रीय अध्यक्ष रामप्रसादजी बाबुको नोकरीमा जानुभयो। हामीले गर्ने कम्पनीमा छोराछोरी घुसाउन पायौँ भने गर्व गर्थ्यौँ। आज केमा गर्व गर्छन्? छोराछोरी पढाउन पाएकोमा गर्व गर्छन्, छोराछोरीलाई लेखपढ गरेर विद्वान बनाउन पाएकोमा गर्व गर्छन्। हाम्रो चेतनाको विकास कति स्तर माथि उठ्छ। म भारतका सबै ठाउँमा, कलकत्ता पनि बाटो हिँड्दा बसेको छु, झर्न बाँकी छ, सायद अहिले झर्छु। सबै ठाउँका नेपालीहरूको बिचमा पुगेको छु। यो सङ्गठनमा नभएका नेपालीहरूका परिवारभित्र घुसेर हेर्नुहोस् त तपाईँ, आज जति पनि असार्वजनिक तत्त्वका घटनाहरू घटेका छन्, एउटाले घटना घटाउँछ, नढाँटी किन भन्छ हामीले, अर्कोले त्यहीभित्र संरक्षण पनि गरेको छ। एउटाले घटना घटाउन सक्दैन। जुलुसमा त्यत्रो घटना घट्यो, घरमा बसी दुईजना कामदारहरूले मात्र त्यत्रो घटना घटायो भने, निर्णयमा त्यत्रो घटना घट्यो, त्यहाँभित्र काम गर्ने दुईजना मान्छेले मात्रै गर्यो होला। फिल्ममा त्यहाँ भित्र काम गर्ने कामदार वर्ग तिनलाई संरक्षण गर्ने, तिनलाई तालिम दिने, तिनलाई बाटो दिने, कटर दिने, हतियार दिने काम कसले गरेको छ? यही समाजभित्र भएका मान्छेले त्यस्तो तत्त्वलाई संरक्षण गरेको छ कि? त्यसकारण हामीले सङ्गठनको नाममा सङ्गठन निर्माण गर्ने होइन, राजनीतिको नाममा राजनीति निर्माण गर्ने होइन। हामीले नेपाली जनसमुदायको आँसु कसरी पुछ्न सकिन्छ त्यो बारेमा विचार गर्ने हो। मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले 47 वर्षको जीवनमा यही काम गर्दै आएको छ। तपाईँहरू यसैमा भरोसा ढुक्क रहनुहोस्। दोस्रो, हामीले हैदराबादको सन्दर्भमा हाम्रा साथीहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई।
मलाई दोष दिनु होला, प्रेम पौडेलले गर्दा म पक्रिएँ, म गएँ थुनिएँ भन्नु होला। हामीले एरियासम्मका कार्यकर्ताहरूलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको आइडेन्टिटी कार्ड दिने भनेका छौँ। हामी जिम्मेवार बनेर मैले धेरैचोटि अनुरोध पनि गरेँ। मुस्किलले 28वटा आइडेन्टिटी कार्ड अस्ति सिग्नेचर गरेर यहाँ ल्याएर छोडेँ। हैदराबादमा यति धेरै, यो तपाईँहरू सबै नेता हो, यहाँ जनता आएकै छैन। तपाईँहरूले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको 50 रुपियाँ र दुईटा फोटा, तपाईँको नेपाली नागरिकता र यहाँको कहाँ बस्नु त रहिबसी आएको ठेगाना पठाएर तपाईँले आइडेन्टिटी कार्ड पुरा गर्न किन सक्नुहुन्न? त को होस् भन्दा यो भन्न त सक्नुहुन्छ नि तपाईँहरूले, म एकता समाजको भन्न त सक्नुहुन्छ नि तपाईँ। हामीले हरेक मोर्चामा, हरेक ठाउँमा, जुनसुकै ठाउँमा पनि हामीले बनाउने, हामीले पहिचान गराउने मूल प्रवाह अखिल भारत नेपाली एकता समाज हो। त्यसलाई कहिल्यै नबिर्सिनु होला। योभन्दा अर्को विकल्प खोजिन्छ भने यसले नेपालीहरूको बिचमा दरार पैदा गर्छ, यसले नेपालीहरूको सङ्गठित शक्तिलाई फुट पार्छ। त्यसकारण यहाँ हुने प्रशासनिक दमन, हामीले चोरलाई चोर भनेका छौँ, चोरलाई समातेर पुलिसमा लैजाने गरेका छौँ, दिने गरेका छौँ। हामीले कहिल्यै पनि नेपालीहरूबाट हुने असामाजिक गतिविधिलाई संरक्षण गर्ने गरेका छैनौँ। तर असामाजिक तत्त्वबाट हुने गतिविधिका कारणले निर्दोष नेपाली पर्छ भने मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले छोड्नेवाला छैन, चुप बस्नेवाला पनि छैन। तपाईँहरूलाई मैले भरोसा दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। होइन, पुलिसले हामीलाई सुझाव दिन्छ, सब छोड, तेलङ्गानामा भएका नेपालीहरूको एउटा संस्था बनाऊ, सङ्गठन बनाऊ, त्यसले आइडेन्टिटी कार्ड जारी गर, तिमीले भेरिफाई गर, कति नेपाली इन्डियामा छ भनेर भेरिफाई गर्न कसैले सक्छ? छ कोही? नेपाल सरकारलाई गएर सोध्नुहोस् त। म अस्ति भर्खर जेनजी आन्दोलनभन्दा अलि अगाडि आर्जु राणाको अफिसमा गएर भेटेँ। तपाईँहरूले पनि सुन्नुभयो, ज्ञापन पत्र बुझाएँ। आज भारतमा कति नेपाली छन् नेपाल सरकारलाई थाहा छैन। म अध्यक्ष बनेपछि र अध्यक्ष नबन्दै पनि कैयौँचोटि तपाईँ हाम्रो परिश्रमबाट पालिएको दूतावासमा गएर दूतावासको ढोका ढकढकाउने काम गरेँ मैले, राजदूतावास दिल्लीमा। दूतावासले हामीलाई सोध्छ भारतमा कति नेपाली छन् भनेर। दूतावाससित डेटा छैन, सरकारसित डेटा छैन, डेटा माग्छ हामीसित। परराष्ट्र मन्त्रालय नेपालले पनि हामीलाई माग्छ, तपाईँहरूको पावर छ, ठुलो शक्ति छ। दूतावासले त्यही भन्छ, हैदराबादमा दिल्लीमा वाणिज्य दूतावास राखेर तपाईँहरूले कोअपरेट गर्नु पर्यो। नेपाल सरकारले राख्न नसकेको डेटा, दूतावासले राख्न नसकेको डेटा यहाँको एसपीले सोधेर हामीले दिन सक्छौँ? मलाई सोध्यो, मैले भने हामी भारतमा 47 वर्षबाट सङ्गठित, रतनजी यही हुन्छ अगाडि, अर्को को को जानुभएको थियो, 47 वर्षबाट हामी काम गरेका छौँ। म हिजोबाटै चेन्नईबाट आएँ, भोलि म गुवाहाटी जाँदैछु। हरेक सहर यस्तो छैन जहाँ एकता समाज छैन। अनि तपाईँले एकता समाजलाई डिजल्भ गरेर, एकता समाजलाई बाइपास गरेर तेलङ्गानामा रहेका नेपालीहरूको एउटा संस्था बनाउनुहोस् भनेर भन्न मिल्छ? यो कुरा स्वीकार्य छैन भने रतनजी हो, हामी साझा समस्या उठान गर्नका निमित्त नेपालीहरूमाथि आउने अप्ठ्यारा जटिलताहरूको विरुद्ध हामी विचार मिल्नेहरूसित मिलेर सङ्घर्ष गर्छौँ। आज हैदराबादमा रहेका नेपालीहरूलाई निकाल्ने हिम्मत कसैले गर्नुहोस् त? तपाईँ हामी त बिहानबाट बेलुकी 12 घन्टासम्म रगत बेचेर बाँचेका मान्छे हौँ। नेपाल फर्केर गएर हेर्नुहोस् त, नेपालको अर्थतन्त्रमा लुट कसले मचाएको छ? तिनी लखेटिन पर्दैन, मुलुकभरि भएका मारेहरू लखेटिन पर्दैन, 1950 को सन्धि खारेज गर्न पर्दैन। त्यसकारण जुन औँलामा विष लाग्छ त्यही औँलो झर्छ साथी। कति नडराउन, कति विचलित नहुन। जसले जुन असामाजिक तत्त्वले चोरी गर्छ, डकैती गर्छ, एकता समाजले 47 वर्षबाट सिकाएको छ त, चोरी नगर, बेइमान नगर, रसी नखाऊ, जहाँको पनि हुनसक्छ, बागलुङको पनि हुनसक्छ, अरू पनि हुनसक्छ। त्यो हामी सबैका निम्ति पनि घातक हो। त्यसलाई रोक्ने एउटा मात्रै तरिका छ, हामी सबै सङ्गठित बन्यौँ भने, हामी सबै अनुशासित बन्यौँ भने, हामी सबै जागरुक बन्दै गयौँ भने त्यस्ता असामाजिक तत्त्वहरूलाई ठेगान लगाउन हामी सक्छौँ। हो, त्यसैले अहिले हैदराबादमा यो घटना हामी धेरै आत्तियौँ। बेङ्गलोरमा यहाँभन्दा कति भयानक घटना घटेका छन् हामीलाई थाहा छ। एकचोटि दिल्लीमा, तपाईँ दिल्ली गएर बुझ्नुहोस्, मानिसका घर घर आएर पुलिसले छानबिन गर्छ, छानबिन गरोस्, सिना तानेर मैले मेरो रिपोर्ट दिन्छु, छानबिन गर्न आयो। ल यो उही सोध्यो मैले राष्ट्रिय परिचय पत्र, आधार कार्ड, नेपाली नागरिकता सबै दिएर हिँडेँ। हामी सही बाटोमा छौँ। त्यसकारण तपाईँहरू कोही पनि नडराउनु होला। तपाईँहरूलाई मैले भन्छु, अझ सङ्गठन बलियो बनाउन, मजबुत बनाउन, तागतवार बनाउन तपाईँहरू अगाडि बढ्नुहोस्। दुनियाँको कुनै पनि तागतले इमान्दारीपूर्वक रोजगारी गरेका व्यक्तिहरूलाई लखट्ने कानुन अगाडि ल्याउँछ, चाहे तेलङ्गाना होस् चाहे कर्नाटक होस्, कसैले भने